नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हट्यो संसदको गतिरोध। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिए स्पष्टीकरण। श्रम संस्कृति पार्टीले भने असहमति।
भन्सार दर र गायब सोह्रपानाको विवाद भ्रामक र अतिरञ्जित भएको अर्थमन्त्रीको स्पष्टीकरण। संसदमा विधेयक पेश गरिसकेपछि अनधिकृत परिवर्तन नगरिएको दावी।
जिल्लाहरूको भूमि समस्या समाधान समितिमा राजनैतिक नियुक्तिको परम्परा अन्त्य। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमै भूमि समस्याको समाधान गर्ने संरचना कार्यान्वयनमा।
चालु आर्थिक वर्षको 10 महिनामा अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको केन्द्रीय ब्याङ्कको निष्कर्ष। देशको बाह्य आर्थिक अवस्था सुदृढ, सन्तुलित र स्थिर रहेको संकेत।
नेपालको इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्रीको खुलासा। चाँडै नै न्यायालयको कठेरमा पुग्ने दावी। समूहहरू अझै सक्रिय हुन सक्ने आशंका।
टर्कीमा अवैध अनलाइन जुवा विरुद्ध देशका 23वटा प्रान्तहरूमा छापा, 47 जना पक्राउ, 10 करोड 80 लाख अमेरिकी डलरको वित्तीय कारोबार भएको प्रारम्भिक आकलन।
र फिफा विश्वकप 2026 कसले जित्ला? विश्वभर नै अहिले यसैको चर्चा। 8 मध्ये 7 पूर्व विजेताहरू खेल्ने 23औं संस्करणमा उरुग्वे बाहेक 6वटै टोली उपाधि दावेदार।
माउन्टेन समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा स्पष्टीकरण दिने सहमति भएसँगै प्रतिनिधि सभाको अवरोध सकिएको छ। परराष्ट्र मन्त्री खनालले स्पष्टीकरण दिने विषयमा विपक्षी दलहरू सहमत भएसँगै सभाको बैठक बसेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण समेत दिइसक्नु भएको छ। मन्त्री खनालले नेपाल भारत सीमाका विभिन्न स्थानमा क्रस बोर्डर अकुपेसन, सीमापार उपयोग उपभोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको पनि बताउनुभयो। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको समेत जानकारी दिनुभयो। उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन भएपछि सार्वजनिक हुने स्पष्ट पार्नुभयो। उहाँले सीमा क्षेत्रमा दुवै पक्षले आआफ्नो उपभोगमा रहेको भूभागमाथि दावी गर्दै आएको बताउँदै प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइ पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भसँग सम्बन्धित रहेको दोहोर्याउनुभयो।
प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफआफ्नो उपभोगमा रहेको जग्गाको दाबी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ।
परराष्ट्र मन्त्री खनालले सीमा विवादको मूल प्रश्न यसको समाधान कसरी गर्ने भन्ने रहेको उल्लेख गर्दै नेपाल भारत सीमा विषय द्विपक्षीय मुद्दा भएकाले ऐतिहासिक सन्धि सम्झौता, नक्सा तथा स्थापित आधारका आधारमा कूटनैतिक संवाद र वार्ता मार्फत समाधान खोज्न नेपाल प्रतिबद्ध रहेको समेत स्पष्ट पार्नुभयो।
यसैबीच परराष्ट्रमन्त्री खनालले स्पष्टीकरण दिने विषयमा विपक्षी दलहरू सहमत भए पनि श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री स्वयंले सभामा आएर स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री स्वयं उपस्थित भएर आफ्नो धारणा राख्नुपर्ने भन्दै अरू मन्त्री मार्फत जवाब दिनु न्यायसङ्गत तथा संविधान सहमत नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा आफ्नो धारणा लिखित रूपमा पठाउनु पर्ने भन्दै गल्ती एकजनाले गर्ने र अर्कोले त्यसको बचाउ वा सच्याउने अभ्यास स्वीकार्य नहुने बताउनुभयो।
प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर छैन के अरे बोल्न पाएक भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला। नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ, अर्कोले सच्चाइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देखेर लज्जित भएको टिप्पणी गर्नुभयो। नेता आङदेम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्तापक्ष केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारन देखेको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनुभयो।
सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु, त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ।
नेता आङदेम्बेले संसदमा आफूले अब आइन्दा प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री भन्दा पनि ठूलो मुलुकको समस्या भएकाले अब प्रधानमन्त्रीलाई खोजेर संसदलाई अवरोध गरेर बस्ने पक्षमा नरहेको प्रस्ट्याउनु भएको हो। नेकपा एमालेका संसद दलका नेता रामबहादुर थापा बादलले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरणप्रति असहमति जनाउनुभयो। उहाँले प्रधानमन्त्रीको घोषणा वा वक्तव्यको रक्षा परराष्ट्र मन्त्रीले गर्ने नभई प्रधानमन्त्री स्वयं रोस्टममा उपस्थित भएर जवाब दिनुपर्ने माग गर्नुभयो।
प्रधानमन्त्रीलाई बोलेका वक्तव्यहरूलाई, ती तथ्यहीन वक्तव्यलाई उहाँले यो संसदको अभिलेखबाट त्यसलाई हटाउने रुलिङ गर्नुभयो भने पनि यो सङ्कटको चाहिँ समाधान हुन सक्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण हामीले हप्ता दिनदेखि हामीले भनिरहेका छौँ कि सभा प्रधानमन्त्री यो रोस्टममा आएर उहाँले स्पष्टीकरण दिनुपर्छ, उहाँले आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुपर्छ, त्यहाँ समाधान छ भन्ने हामीले भनिरहेका छौँ।
उहाँले प्रधानमन्त्री रोस्टममा आएर आफ्ना गल्तीहरू सच्याउनु पर्ने, सभामुखले विवादित अभिव्यक्तिबारे रुलिङ गर्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आफ्ना सदस्यलाई गल्ती स्वीकार गर्न निर्देशन दिनुपर्ने माग गर्नुभयो। नभएसम्म राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र देशको गरिमाका निम्ति एमालेको सङ्घर्ष जारी रहने नेता थापाले स्पष्ट पार्नुभयो।
आर्थिक वर्ष 2083 र 84 का लागि बजेट सार्वजनिक भए लगत्तै सुरु भएको बीवाईडी भन्सार छलीकाण्ड र आर्थिक विधेयकका पाना गायब पारिएको विवाद यतिबेला संसदको बहसको केन्द्रमा पुगेको छ। एकातिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै आरोपलाई प्राविधिक भ्रम र अतिरञ्जना बताइरहनु भएको छ भने अर्कोतिर प्रतिपक्षी दलहरूले सुशासनको नारा दिएर सत्तामा पुगेकाहरूले पुराना सरकारका कमजोरी देखाएर आफ्ना गल्ती छोप्न नमिल्ने तर्क गरिरहेका छन्। एक रिपोर्ट।
बजेट भाषणपछि सिंहदरबारदेखि नाकासम्म चर्चा पाएको विद्युतीय सवारी साधनको भन्सार दर, आर्थिक विधेयकका पृष्ठहरूमा भएको फेरबदल र बीवाईडी भन्सार छलीकाण्ड अब संसदको समितिमा प्रवेश गरेको छ। बुधबार अर्थ समितिमा भएको छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै आर्थिक विधेयकमा कुनै अनधिकृत परिवर्तन नगरिएको दावी गरे। अर्थमन्त्री वाग्लेका अनुसार 467 पृष्ठको दस्तावेजमा कोलम साइज, फन्ट वा लेआउटका सामान्य प्राविधिक परिवर्तन हुँदा पृष्ठ सङ्ख्या तलमाथि हुनु स्वाभाविक प्रक्रिया भएको बताए। संसदमा विधेयक दर्ता भइसकेपछि भाषिक तथा प्राविधिक त्रुटि सच्याइएको उनको भनाइ छ।
ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै हो स्पेसिफिक भन्सार दर, रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। संसदमा छलफल भएपछि सामान्यतया यो मनी बिल भन्छ, यसलाई चाहिँ संशोधन गर्ने चलन छैन, तर यसलाई आवश्यकता अनुसार चेन्ज गर्न, अमेन्ड गर्न असाध्यै महत्त्वपूर्ण विषय आयो भने यसलाई जहिले पनि चेन्ज गर्न सकिन्छ।
अर्थमन्त्री वाग्लेले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका कतिपय सामग्रीले बजारमा अनावश्यक भ्रम सिर्जना गरेको टिप्पणी समेत गरे। विद्युतीय सवारीमा सरकारले उपभोग मैत्री नीति अवलम्बन गरेको र 50 लाख रुपियाँभन्दा कम मूल्यका गाडीको लागत नबढ्ने गरी व्यवस्था गरिएको उनको दावी छ। तर अर्थमन्त्रीको यो स्पष्टीकरणले प्रतिपक्षलाई भने सन्तुष्ट बनाउन सकेको छैन। अर्थ समितिको बैठकमा नेकपा एमालेका सांसद प्राध्यापक डाक्टर पुष्पराज कँडेलले विगतका सरकारहरूको कमजोरी देखाएर वर्तमान सरकारका त्रुटिहरूलाई वैधता दिन नमिल्ने धारणा राखेका छन्। उनले सुशासन, पारदर्शिता र सुधारको एजेन्डा बोकेर आएको सरकारले अघिल्ला सरकारका अभ्यासलाई ढाल बनाएर आफ्ना कमजोरीहरूको बचाउ गर्नु नैतिक र राजनीतिक दुवै हिसाबले स्वीकार्य नहुने बताए।
योभन्दा अगाडिको अर्थमन्त्रीले 73 ठाउँ चलाए, यी भ्रष्टहरू, भ्रष्ट त मान्य अर्थमन्त्रीको मुखमै झुन्डेकै छ। योभन्दा अगाडिका सबैलाई चाहिँ त्यो त पटक पटक भनि नै राख्नु भएको छ, जबकि आफू पनि त्यसैमा संलग्न थिएँ। योजनाको उपाध्यक्षसम्म चाहिँ भइसकेको, सदस्यता लामै अवधि रहेको र यो बजेट निर्माणका प्रक्रियाहरूमा पनि संलग्न भएकै भन्ने कुरो चाहिँ मान्य अर्थमन्त्रीले बुझ्नुहुन्छ के बिर्सनुहुन्छ के हुन्छ त्यो त म जान्दिनँ। अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार स्थिति बनाउने हिसाबले, सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि त्यसले यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन।
यदि विगतमा प्रक्रियागत त्रुटि भएका थिए भने त्यसको समीक्षा हुनुपर्ने, तर त्यसैलाई आधार बनाएर अहिलेका निर्णयहरूलाई सही साबित गर्न नहुने डाक्टर कँडेलको भनाइ छ। आर्थिक विधेयकका पृष्ठहरू केवल प्राविधिक कारणले तलमाथि भएका हुन् कि त्यसभित्र कुनै नीतिगत वा स्वार्थ समूहको प्रभाव लुकेको थियो? यो विवादले अहिलेको कर नीति, बजेट निर्माण प्रक्रिया र आर्थिक निर्णयहरू कति पारदर्शी र पूर्वानुमान योग्य छन् भन्ने विषयलाई पुनः बहसको केन्द्रमा ल्याइदिएको छ। सरकारले गठन गरेको छानबिन समितिले हालसम्म कागजी प्रक्रियामा कुनै अनियमितता नदेखिएको निष्कर्ष निकालेपछि अर्थमन्त्रीले तत्काल कानुनी राहत पाएका छन्। तर राजनीतिक प्रश्न भने अझै जीवित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
सरकारले जिल्ला तहमा जग्गा बाँड्ने र भूमि समस्या समाधान गर्ने सम्पूर्ण अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 मार्फत सरकारले विगतको राजनैतिक नियुक्तिको परम्परा भङ्ग गरेर जग्गा सम्बन्धी सम्पूर्ण समस्याको जिम्मा प्रशासनलाई दिँदै जिल्ला समिति गठन गरेको हो।
सरकारले देशभरका 77वटै जिल्लामा भूमि समस्या समाधान समिति गठन गर्दै नेतृत्व राजनीतिक नियुक्तिको सट्टा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिने व्यवस्था लागू गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालै सबै जिल्लामा परिपत्र जारी गर्दै नयाँ समिति गठनबारे जानकारी गराएको हो। यो सँगै भूमि समस्या समाधान आयोग अन्तर्गत जिल्लामा गठन हुने समितिमा राजनीतिक दलका नेता तथा कार्यकर्ताको नियुक्ति हुने परिपाटीको अन्त्य भएको छ। आयोगहरू राजनीतिक भागभण्डा र कार्यकर्ता व्यवस्थापनको केन्द्र बनेको भन्दै आलोचना हुँदै आएको थियो। सरकारले अध्यादेश मार्फत आयोग खारेज गरेपछि अब प्रशासनिक नेतृत्वमा भूमि सम्बन्धी समस्या समाधान गर्ने नयाँ संरचना कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयका अनुसार मन्त्रीस्तरीय निर्णयबाट गठन गरिएका जिल्ला समिति 7 सदस्यीय रहनेछन्। समितिको अध्यक्ष सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी रहनेछन्। यस्तै प्रमुख जिल्ला अधिकारीले तोकेको जिल्लाभित्रको कुनै पनि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सदस्य रहने व्यवस्था गरिएको छ। समितिमा जिल्ला समन्वय अधिकारी, जिल्ला सदरमुकाम स्थित भूमि प्रशासन कार्यालयका प्रमुख, डिभिजन वन कार्यालयका प्रमुख तथा जिल्ला प्रशासन कार्यालयका अधिकृत प्रतिनिधि पनि सदस्य रहनेछन्। नापी कार्यालयका प्रमुखलाई सदस्य सचिवको जिम्मेवारी दिइएको छ। सरकारले भूमि व्यवस्थापन, अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या तथा जग्गा सम्बन्धी विवाद समाधानलाई थप प्रभावकारी र निष्पक्ष बनाउन प्रशासनिक नेतृत्वको समिति गठन गरिएको जनाएको छ। नयाँ संरचनाले राजनीतिक प्रभाव कम गर्दै सेवा प्रभावलाई परिणाममुखी बनाउने सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसअघि गठन भएका भूमि समस्या समाधान आयोगहरूमा राजनीतिक नियुक्ति हुने गरेका कारण 35 वर्षदेखि समस्या समाधान हुन सकेको छैन। कामको निरन्तरता, पारदर्शिता र प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका बेला सरकारले नयाँ शैली अपनाएको हो। सरकार परिवर्तनसँगै आयोगका पदाधिकारी परिवर्तन हुने र भूमि व्यवस्थापनमा काम प्रभावित हुने अवस्था पनि अब अन्त्य भएको छ। यसैबीच गत जेठ 19 गतेको मन्त्रीपरिषद बैठकको निर्णयअनुसार बलभद्र बास्तोलाको अध्यक्षतामा केन्द्रीय भूमि समस्या समाधान समिति गठन भइसकेको छ। केन्द्रीय समितिले जिल्ला स्तरमा गठित समितिहरूलाई भूमि सम्बन्धी समस्याको पहिचान, तथ्याङ्क सङ्कलन तथा समाधानका कार्यक्रम अघि बढाउन निर्देशन दिएको छ। सरकारले नयाँ संरचना मार्फत भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधानलाई प्राथमिकतामा राख्ने जनाएको छ। भूमि प्रशासन, वन, नापी तथा स्थानीय तहबीच समन्वय बढाएर भूमि व्यवस्थापनलाई व्यवस्थित बनाउने लक्ष्य पनि सरकारको रहेको छ। राजनीतिक नियुक्तिको अभ्यास अन्त्य गर्दै प्रशासनिक संयन्त्र मार्फत भूमि समस्या समाधानको प्रयासलाई कतिपयले सकारात्मक कदमका रूपमा लिएका छन्। यद्यपि नयाँ समितिले विगतदेखि थाती रहेका जटिल भूमि समस्याको समाधान कति प्रभावकारी रूपमा गर्न सक्छ भन्ने विषयमा भने यसको कार्यसम्पादनपछि मात्रै स्पष्ट हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजेश धामी, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको 10 महिनामा देशको अर्थतन्त्रका बाह्य सूचकहरू सबल र उत्साहजनक देखिएका छन्। वैदेशिक मुद्रा सञ्चितमा ऐतिहासिक वृद्धि, रेमिट्यान्समा सुधार र शोधनान्तर बचत दोब्बर हुनुले अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक दिशामा अघि बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट। वैशाखसम्म विदेशी मुद्रा सञ्चित 37 खर्ब 4 अर्ब 55 करोड रुपैयाँ पुगेको छ। गत असारको तुलनामा यो 10 खर्ब 26 अर्ब रुपैयाँ अर्थात् 38.3% बढेको हो। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको मासिक प्रतिवेदनका अनुसार 2082 असार मसान्तसम्ममा कुल विदेशी विनिमय सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रहेको थियो। आर्थिक वर्ष 2082-83 को 10 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 22.6 महिनाको वस्तु आयात र 19.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कको दावी छ। 2083 वैशाख मसान्तमा विदेशी विनिमय सञ्चितको कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा 60.7% हो। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2082 असार मसान्तसम्ममा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2083 वैशाख मसान्तसम्ममा 36.6% वृद्धि भई 32 खर्ब 98 अर्ब 38 करोड पुगेको छ। कुल सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा 32 खर्ब 98 अर्ब 38 करोड र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 4 खर्ब 6 अर्ब 17 करोड रुपैयाँ छ। 10 महिनामा शोधनान्तर स्थिति र चालु खातामा समेत उल्लेख्य सुधार भएको छ। मुलुकबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढी हुँदा शोधनान्तर स्थिति 8 खर्ब 63 अर्ब 56 करोड रुपैयाँले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 खर्ब 38 अर्ब 52 करोडले मात्र बचतमा थियो। अमेरिकी डलरमा हेर्दा यो 5 अर्ब 98 करोड डलर बराबर हो। शोधनान्तर स्थिति बचतमा हुनुको मुख्य अर्थ मुलुकबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढी हुनु हो। चालु खाता र शोधनान्तर स्थिति दुवै उल्लेख्य बचतमा रहनुले देशको भुक्तानी सन्तुलन अत्यन्तै मजबुत रहेको पनि मान्न सकिन्छ। समीक्षा अवधिमा शोधनान्तर स्थिति 8 खर्ब 63 अर्ब 56 करोड र चालु खाता 7 खर्ब 29 अर्ब 28 करोड रुपैयाँले बचतमा छन्। शोधनान्तर र चालु खाताको बचतले ब्याङ्किङ प्रणालीमा तरलता व्यवस्थापनमा सहजता ल्याउने विश्वास यस क्षेत्रका जानकारहरूको छ। यसका साथै यसले ब्याजदर कायम गर्न समेत सकारात्मक प्रभाव पार्ने देखिन्छ। यी दुवै सूचकहरू बचतमा रहनुले मुलुकको बाह्य आर्थिक परिदृश्य अत्यन्तै सकारात्मक र सबल रहेको पुष्टि हुन्छ। विशेष गरी उल्लेख्य मात्रामा भित्रिएको रेमिट्यान्स र आयातमा आएको सन्तुलनले गर्दा यस्तो बचत सम्भव भएको हो। यस्तै समीक्षा अवधिमा रेमिट्यान्स आप्रवाहमा पनि 41.2% वृद्धि भई 19 खर्ब 16 अर्ब 90 करोड रुपैयाँ बराबर पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 13.3% मात्र बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 33% वृद्धि भई 13 अर्ब 26 करोड डलर पुगेको देखिन्छ।
वैशाख महिनामा मात्रै 2 खर्ब 57 अर्ब 49 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। मूल्यवृद्धि अर्थात् मुद्रास्फीतिको अवस्था 2083 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.04% छ। 2083 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.04% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 2.77% मात्र थियो। मासिक प्रतिवेदनले 10 महिनामा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप 9.4%ले वृद्धि भई 64 खर्ब 85 अर्ब 41 करोड रुपैयाँ पुगेको पनि देखाएको छ। भने 10 महिनाको अवधिमा निजी क्षेत्रमा प्रवाहित कर्जा 5.7%ले बढ्दै 50 खर्ब 90 अर्ब 71 करोड रुपैयाँ पुगेको छ। समग्रमा अर्थतन्त्रका बाह्य सूचक सकारात्मक देखिनुले देशको बाह्य आर्थिक अवस्था सुदृढ, सन्तुलित र स्थिर रहेको संकेत समेत गरेको मान्न गाह्रो छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको खुलासा गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समितिमा अर्थमन्त्री वाग्लेले अहिलेसम्मकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको खुलासा गर्नुभएको हो। यस्तो अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको उहाँले उल्लेख गर्नुभयो। कुन वित्तीय अपराध भन्ने नखुलाए पनि यो प्रकरणमा संलग्नहरू चाँडै नै न्यायको कटघरामा पुग्ने अर्थमन्त्री वाग्लेले जानकारी गराउनुभयो। उहाँले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभयो। वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ। सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको उहाँको आरोप छ। अर्थमन्त्री वाग्लेले सरकार सुशासन कायम गर्न दृढतापूर्वक अघि बढिरहेको उल्लेख गर्दै नियतमा कुनै कमजोरी नरहेको स्पष्ट पार्नुभयो।
धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ।
सेतो कपडामा हिलो छ्यापेपछि केही दाग बाँकी रहन सक्ने उदाहरण दिँदै उहाँले त्यसै प्रकारले सरकारको छवि धुमिल पार्ने उद्देश्यसहित गलत प्रचार भइरहेको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो।
सांसदहरूले बजेट सकारात्मक रहे पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको औल्याएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटबारे भएको छलफलमा सहभागी सांसदहरूले बजेटले निजी क्षेत्रको माग सम्बोधन गरेको र व्यावसायिक वातावरण सुधारमा जोड दिएको भए पनि कार्यान्वयनको पक्ष भने चुनौतीपूर्ण रहेको औल्याएका हुन्। बैठकमा सांसद लिमा अधिकारीले बजेटले वर्षौंदेखि करको समस्या र बक्यौताले थिचिएका नागरिक तथा व्यवसायीलाई ठूलो राहत दिएको बताउनुभयो। उहाँले 1% प्रशासनिक शुल्क बुझाएर पुराना दायित्व फर्च्यौट गर्ने व्यवस्थालाई सुनौलो अवसरको रूपमा संज्ञा दिनुभयो। 11औं तहको भन्सार दरलाई 7मा झार्नु र 360 प्रकारका वस्तुमा अन्तशुल्क खारेज गर्नुले व्यवसाय सञ्चालनको लागत घटाउने उहाँको भनाइ छ।
11 तहको भन्सारको दर तहलाई चाहिँ 7 तहमा झारेको, 273 किसिमका चाहिँ यो कच्चा पदार्थको चाहिँ भन्सारको दर घटाएको छ। 360वटा वस्तुको अन्तशुल्क पूर्ण खारेजी गरेको छ। यसले चाहिँ के गरेको छ भन्दा यसले चाहिँ हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई सहज बनाएको छ। हामीलाई is of doing business सोध्नुहोस् न, धेरै उद्योगी व्यवसायीहरू CNI, FNCCI, chamber लगायतका धेरै साथीहरूसँग मैले संवाद गरेको छु। उहाँहरूले सबैले यो बजेटको चाहिँ एकदम स्वागत गर्नुभएको छ।
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले बजेटका केही प्राविधिक पक्षहरू सकारात्मक भए पनि कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। राजस्व बक्यौता उठाउने लक्ष्यले तत्कालका लागि सरकारको खर्च व्यवस्थापन सहज बनाए पनि दीर्घकालीन प्रभाव हेर्न बाँकी रहेको उहाँको भनाइ छ। कँडेलका अनुसार डिजिटल अर्थतन्त्र र शासकीय सुधारका प्रयास सकारात्मक छन्, तर पूर्वाधार विकास र शिक्षा क्षेत्रमा बजेटले अपेक्षाकृत ध्यान दिन सकेको छैन।
चाहिँ डिजिटलाइजेसनतिर लैजाने भन्नुभएको छ। अब त्यो यी त राम्रा पक्ष हुन्, यिनीहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र चाहिँ सहयोग पनि गर्नुपर्छ भन्ने मैले ठान्दछु। तर बेस चाहिँ कमजोर, माथि चाहिँ बढी जोड दिएको जस्तो मलाई लाग्छ चाहिँ बजेटले। पूर्वाधारमा पनि खासै त्यति धेरै बढाए जस्तो लागेन मलाई। खालि चाहिँ मन्त्रालयहरू जोडिएको कारणले गर्दाखेरि धेरै रकम त देखिया छ। शिक्षामै पनि बढेको देखिएन।
छलफलमा सांसद विदुषी राणाले बजेटबाट लगानीकर्तामा राज्य मेरो साथमा छ भन्ने विश्वास जागेको धारणा राख्नुभयो। राणाका अनुसार नागरिकको हातमा खर्च योग्य आम्दानी बढ्दा त्यसले बजारमा माग सिर्जना गर्ने र समग्र अर्थतन्त्रलाई चलायमान बनाउनेछ।
मध्यम वर्ग र बजारको मागको कुरा हामी धेरैचोटि गरिसकेका छौँ, किनभने नागरिकको हातमा चाहिँ थप खर्चयोग्य आम्दानी रहँदा त्यो पैसा चाहिँ आखिर शिक्षामा, स्वास्थ्यमा, घरायसी उपयोगमा, सेवा, यातायात र स्थानीय बजारमै फर्किने हो। त्यसले गर्दा यो समग्र अर्थतन्त्रको लागि चाहिँ एउटा यो डिमान्ड स्टिमुलस हो भन्न चाहन्छु।
अर्थ समितिको बैठकमा अन्य सांसदहरूले पनि कर प्रणालीमा सुधार र निजी क्षेत्र मैत्री नीतिहरूको स्वागत गरे पनि प्रभावकारी कार्यान्वयनमै जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रदेश सभाको निर्वाचनपछि बागमती प्रदेश सरकारको नेतृत्व गर्ने दावी गर्नुभएको छ। पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले आगामी स्थानीय तह तथा प्रदेशसभा निर्वाचनमा पार्टीले सशक्त उपस्थिति जनाउने दावी गर्नुभएको हो। 2084 सालमा स्थानीय तह तथा प्रदेशसभाको निर्वाचन हुने उल्लेख गर्दै उहाँले उज्यालो नेपाल पार्टीले धेरै स्थानमा विजय हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। विशेष गरी बागमती प्रदेशमा सरकार बनाउने गरी काम गरिरहेको उहाँको भनाइ छ। बागमती प्रदेशका साथै अन्य प्रदेशहरूमा पनि सरकार बनाउने लक्ष्यका साथ काम गर्ने उहाँले बताउनुभयो। अध्यक्ष घिसिङले विगतमा राजनीतिक अनुभवको कमीका कारण षड्यन्त्रमा फँसेको उल्लेख गर्दै अब कसैको षड्यन्त्रको शिकार नहुने उल्लेख गर्नुभयो। पार्टीको अस्तित्व र पहिचान जोगाउन अन्तिमसम्म लागिरहने उहाँको भनाइ छ।
राजनीतिमा लागेपछि धेरै कुरा जान्नु पर्दो रहेछ, षड्यन्त्र गर्न पनि जान्नु पर्दो रहेछ। हामी षड्यन्त्र गर्ने परेनौँ, षड्यन्त्रमा फसियौँ। अब षड्यन्त्र होइन, हामी यो देशको एउटा सशक्त पार्टीको रूपमा, शक्तिको रूपमा जनताको विश्वास कमाएर हामी स्थापित हुनेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
उहाँले गत निर्वाचनमा पार्टीले चुनाव हारे पनि देशभरि पार्टीमा प्रवेश गर्नेहरूको लहर रहेको दावी गर्नुभयो। पार्टीको उद्देश्य, भिजन र नेतृत्वप्रतिको विश्वासका कारण मानिसहरू जोडिरहेको उहाँको दावी छ। आगामी निर्वाचनमा पार्टीलाई नम्बर 1 बनाउने लक्ष्यसहित अघि बढेको उहाँले बताउनुभयो।
नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशव्यापी धरना कार्यक्रम गरेको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँसहित देशभरका 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिइएको हो। काठमाडौँ शाखाले बबरमहलमा आयोजना गरेको धरना कार्यक्रममा पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचनाको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धरनालाई सम्बोधन गर्दै महासंघका महासचिव रामप्रसाद दाहालले सरकारले गत चैत 18 गतेको सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी निर्णय संविधान, विज्ञापन ऐन, सूचनाको हक सम्बन्धी कानुन तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताउनुभयो। सरकारको निर्णयले निजी सञ्चार माध्यमहरूलाई कमजोर बनाउने र देशभरका मिडिया संस्थालाई बन्द गर्ने उद्देश्य रहेको उहाँको आरोप छ।
हाम्रो संविधानमा भएका सङ्घीयता, निजी लगानीदेखि प्रेस स्वतन्त्रताका कुराहरूको उल्लङ्घनदेखि हाम्रो विज्ञापन ऐन, सूचनाको ऐन लगायतका धेरै कानुनहरू उल्लङ्घन हुने गरी राज्यले जुन गत चैत 18 गते अपारदर्शी ढङ्गले छापामार शैलीमा र देशभरिको मिडियालाई बन्द गर्ने ध्येयका साथ जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो आपत्ति छ, खेद छ। हामी आज यो सिंहदरबारको छेउमा त्यसको विरुद्धमा आएका छौँ।
महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण बढाउन खोजेको आरोपै लगाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको परिपत्र मार्फत सरकारी विज्ञापन र सूचना सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन गर्ने तथा प्रसारण गर्ने व्यवस्था गरिएको उहाँको भनाइ छ। त्यसले संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हकमाथि आघात पुगेको उहाँले बताउनुभयो।
कतिपय अवस्थामा समाचारको स्रोतहरू भन्न लगाउने र आइन्दादेखि यस्ता समाचार लेख्न नलेख्ने बाचा गराउँदै समाचार डिलिट गराएको पनि हामीसँग धेरै उदाहरणहरू छन्। अहिले लोकतन्त्रको संरक्षण, संविधानको संरक्षण, नागरिकको सूचना पाउने अधिकार लगायतका विषयमा पत्रकार महासङ्घले आम नागरिकको एकबद्धताका लागि हामीले यो आन्दोलन सुरुवात गरेका हौँ। संविधानले दिएको नागरिकको सही सूचना पाउने जुन संविधानले दिएको अधिकार चाहिँ एउटा सञ्चार माध्यमलाई चाहिँ सूचना र सार्वजनिक विज्ञापनहरू जुन प्रकाशन र प्रकाशनमा रोक लगाएको छ, त्यसले चाहिँ सरकारले चाहिँ मिडियाको मुक्त हुने प्रयास गरेको भन्ने हामीले बुझेका छौँ।
महासंघले लोकतन्त्र, संविधान र अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि आन्दोलन जारी रहने जनाएको छ। काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 को आयोजना हुने भएको छ। नेपाल, दक्षिण एसिया तथा विश्वव्यापी रूपमा विकास भइरहेका आर्थिक, राजनैतिक र भूराजनैतिक परिवर्तनहरूबारे विमर्श गर्न बोधि संवाद हुने भएको हो। सामाजिक नवप्रवर्धन र विदेश नीति केन्द्र सीसेपको आयोजनामा मंगलबारदेखि शुक्रबारसम्म 4 दिनसम्म सम्मेलन हुनेछ। सेसिपका अध्यक्ष एवं पूर्व राजदूत विजयकान्त कर्णका अनुसार नेपालको मौलिक ज्ञान तथा सरकारले अगाडि सारेको सौम्य कूटनीतिलाई सहयोग गर्ने उद्देश्यले नै यस सम्मेलनको नाम बोधि संवाद राखिएको हो। नीति निर्माण, शैक्षिक अनुसन्धान र निजी क्षेत्रको अनुभवलाई एउटै स्थानमा जोड्दै नेपालको आर्थिक रूपान्तरण, नीतिगत सुधार र रणनीतिक सोचमा सकारात्मक योगदान पुर्याउनु नै यसको लक्ष्य रहेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया र संयुक्त राज्य अमेरिका लगायतबाट प्रतिष्ठित व्यक्तित्वहरू सहभागी हुनेछन्। कार्यक्रममा 16 जना विदेशीका साथै विभिन्न देशका पूर्व मन्त्रीहरू, पूर्व परराष्ट्र सचिवहरू, वरिष्ठ कूटनीतिज्ञहरू, अर्थशास्त्रीहरू, सुरक्षा विज्ञहरू तथा निजी क्षेत्रका नेतृत्वकर्ताहरूले आफ्ना अनुभव र विचार राख्नेछन्। सम्मेलनमा असार 4 र 5 गते दक्षिण एसियामा बढ्दो चीनको प्रभाव र भू राजनैतिक परिवर्तनबारे छुट्टै र गम्भीर विवेचना गरिने सत्र समेत राखिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
साताको चौथो कारोबारको दिन बुधबार धितोपत्र बजार नेप्सेमा सामान्य सुधार देखिएको छ। तीव्र उतार चढावका बीच नेप्से परिसूचक 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार बजार खुल्ला भएदेखि नै उतार चढावपूर्ण रहेको थियो। सुरुवाती समयमा तीव्र वृद्धि देखिए पनि मध्याह्नपछि बजार केही दबावमा परेको थियो, तर अन्तिम समयमा भने बजार हरियो सङ्केतसहित बन्द भएको छ। बजारमा कुल 356वटा स्क्रिप्सको सेयर खरिद बिक्री भएको छ। दिनभरि भएका 49,248वटा कारोबार मार्फत कुल 92,83,326 किता सेयर किनबेच हुँदा 4,29,74,63,327 रुपियाँ बराबरको कुल कारोबार भएको छ। बजारमा बुधबार कुल 127 कम्पनीको सेयर मूल्य बढेको छ भने 134 कम्पनीको मूल्य घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीका सुरक्षा निकायले देशभर सञ्चालन गरिएको अवैध अनलाइन जुवा विरुद्धको विशेष कारबाहीका क्रममा 47 जना पक्राउ परेका छन्। टर्कीको आन्तरिक मामिला मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार देशका 23वटा प्रान्तहरूमा छापा मारिएको थियो। दक्षिण प्रान्त आदानालाई केन्द्र बनाएर गरिएको कारबाहीमा करिब 5 अर्ब टर्किस लिरा झण्डै 10 करोड 80 लाख अमेरिकी डलर बराबरको वित्तीय कारोबार भएको पत्ता लागेको छ। पक्राउ परेकाहरूमा अवैध जुवाका वेबसाइटहरूको नियन्त्रण गर्ने र आपराधिक गतिविधिबाट आर्जित रकम स्थानान्तरणमा मध्यस्थता गर्नेहरू भएको संलग्न रहेको आरोप लगाइएको छ। प्रहरी कारबाहीका क्रममा संदिग्धहरूसँग सम्बन्धित एउटा नक्कली कम्पनी, 23वटा आवास, 29वटा सवारी साधन, 13वटा जग्गाका कित्ता, 4742वटा बैंक खाता र 6वटा क्रिप्टो करेन्सी खातामाथि नियन्त्रण तथा प्रतिबन्धात्मक कदम चालिएको छ। टर्कीमा जुवा खेल्ने कार्यमा कडा कानुनी प्रतिबन्ध छन्। सन् 1998मा क्यासिनोहरूमाथि प्रतिबन्ध लगाइएर 2006 देखि सबै प्रकारका गैर सरकारी अनलाइन जुवाहरूलाई अवैध घोषणा गरिएको थियो। यसैबीच टर्कीको व्यापार मन्त्रालयले अन्ताल्या विमानस्थलमा समेत गरेको अर्को एक खानतलासीका क्रममा ठूलो परिमाणमा अघोषित नगद बरामद गरेको छ। पेरिसबाट टर्कीको पर्यटकीय सहर अन्ताल्या आएका एक यात्रुको हाते झोला जाँच गर्ने क्रममा बच्चाले लगाउने 6वटा डाइपरभित्र लुकाइएको 3,81,750 युरो फेला परेको हो।
पश्चिम एसियामा फेरि तनाव उत्पन्न भएको छ। इरानले स्ट्रेट अफ हर्मुज नजिक अमेरिकाको अपाचे हेलिकप्टर खसालेको छ। त्यसको बदलामा अमेरिकाले इरानको केसम टापुमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हेलिकप्टर खसालेको घटनाका लागि इरानलाई जिम्मेवार ठहर गर्दै प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। अमेरिकी आक्रमणपछि इरानले पनि कडा जवाब दिने चेतावनी दिएको छ। यससँगै क्षेत्रमा फेरि युद्ध भड्किने खतरा बढेको छ। इरानको सरकारी सञ्चार माध्यमले हर्मुज जलमार्ग स्थित केसम टापुमा विस्फोटको आवाज सुनेको जनाएको छ। यो विश्वकै महत्त्वपूर्ण समुद्री व्यापार मार्गमध्ये एक हो, जसलाई युद्धका क्रममा इरानले बन्द गरेको छ। इरानी सञ्चार माध्यमका अनुसार आक्रमण राजधानी तेहरान वा अन्य प्रमुख सहरमा नभई केसम टापुमा केन्द्रित थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाको हेलिकप्टर जलमार्गमाथि गस्ती गरिरहेका बेला इरानी सेनाले खसालेको दावी गर्नुभएको छ। यस घटनाको जवाब दिनु अनिवार्य भएको भन्दै ट्रम्पले केसम टापुमा आक्रमण गरेको बताउनु भएको हो। हेलिकप्टरमा सवार दुवै सैनिक सुरक्षित रहेको र उनीहरूलाई कुनै चोटपटक नलागेको उहाँले बताउनुभयो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार 24 फिट लामो मानवविहीन ड्रोन डुङ्गाले दुवै पाइलटलाई फेला पारी सुरक्षित स्थानमा पुर्याएको हो। हर्मुज जलडमरूमध्ये नजिक अमेरिकी हेलिकप्टर खसालेपछि भएको अमेरिकी आक्रमणबारे प्रतिक्रिया दिँदै इरानका विदेश मन्त्री अब्बास अराघचीले प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। हेलिकप्टर खसालेको घटना र त्यसपछिको अमेरिकी आक्रमणले पछिल्ला 2 महिनादेखि कायम रहेको युद्ध विराम थप सङ्कटमा परेको छ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 कसले जित्ला? विश्व नै अहिले यसैको चर्चा वरिपरि केन्द्रित छ। अन्तिममा विश्वकप जित्ने एउटै टोली हुने निश्चित छ। तर अहिलेसम्म विश्वकपमा प्रदर्शन, विश्वकप छनौट चरणका खेल, खेलाडीहरूको प्रदर्शनले उपाधि दावेदारको चर्चा भने संसारभर भइरहेको हो। इतिहासमै पहिलो पटक 48 टोलीले प्रतिस्पर्धा गर्ने यस विश्वकपमा कुल 104 खेलपछि उपाधिको छिनोफानो हुनेछ। एक रिपोर्ट।
विश्वमै धेरै चर्चा गरिने र हेरिने खेल मेलाको रूपमा रहेको फिफा विश्वकप 2026 अहिले संसारभर चर्चाको विषय भएको छ। उत्तर अमेरिकाका अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त आयोजना हुने विश्वकप फुटबलको 23औं संस्करणमा अहिलेसम्मकै सबैभन्दा धेरै 48 टिमले प्रतिस्पर्धा गर्दैछन्। यसपालि विश्वकप फुटबल कस्तो होला, उपाधि कसले जित्ला भन्ने चासो र कौतूहलता धेरैलाई छ। यसपटक टिम संख्या थपिनु, 3 राष्ट्रमा आयोजना हुनु, अहिलेसम्मकै धेरै 104 खेल हुनु र विश्व फुटबलकै सबैभन्दा ठूला केही स्टार खेलाडीहरूका लागि यो अन्तिम विश्वकप हुनुले यसको रौनक बेग्लै छ। अहिलेसम्म 80 राष्ट्रले विश्वकप खेल्दा 8 मुलुकले मात्र विश्वकप उपाधि जितेका छन्। त्यसमध्ये 4 पटकको विजेता इटाली छनौट हुनै सकेन। 7 पूर्व विजेताहरू यसपटक विश्वकप खेल्दैछन्। त्यसमध्ये उरुग्वेलाई दावेदार मानिएको छैन। पहिलो संस्करणको प्रदर्शन र अहिले भएका प्रतिभावान खेलाडीहरूले फ्रान्स विश्वकपको दावेदार मध्ये मानिएको छ। 2018मा उपाधि नै जितेको फ्रान्स 2022मा उपाधि रक्षा गर्न नजिक पुगेको पनि फाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित हुँदा उपविजेतामै रोकिएको हो। दुई पटक विश्वकप उचालेको फ्रान्स तेस्रो पटक ट्रफी चुम्ने लक्ष्यमा छ, तर लक्ष्य भने त्यति सजिलो छैन। अहिले फेरि नयाँ प्रतिभावान खेलाडीको जमघटले स्पेनसँग विजेता बन्ने पर्याप्त आधारहरू छन्। स्पेनको विश्वकप टोलीमा यसपटक लिग च्याम्पियन बार्सिलोनाबाट 8 खेलाडी पर्दा विश्वकै सबैभन्दा सफल क्लब रियल मेड्रिडबाट भने पहिलो पटक कुनै खेलाडी समावेश भएनन्। साबिक विजेता अर्जेन्टिना विश्वकपमा धेरै उपाधि दावेदार टोली हो। सन् 2022मा फ्रान्सलाई हराउँदै विश्वकप जितेर 36 वर्षको उपाधि खडेरी तोडेको अर्जेन्टिना चौथो उपाधिको दावेदार मध्ये एक हो। फुटबलको पर्यायवाची ब्राजिल विश्वकपको सबैभन्दा सफल मुलुक हो।
अहिलेसम्म भएको सबै 22 संस्करण विश्वकप खेल्ने एकमात्र टिम र सर्वाधिक 5 पटकको उपाधि विजेता हो ब्राजिल। यसले पनि कस्तो टिम हो भन्ने पुष्टि गर्छ। छनौटमा केही सङ्घर्ष गर्नु परे पनि अन्तिममा ब्राजिल हुँदै 23औं पटक विश्वकप खेल्दैछ। सधैँ दावेदारको रूपमा रहने ब्राजिलले पाँचौं पटक अन्तिम पटक उपाधि जितेको भने सन् 2002मा हो। अहिलेसम्म एकपटक मात्र सन् 1966मा गृह मैदानमा विश्वकप जितेको इङ्ल्यान्ड त्यस यता फाइनलसम्म पुग्न सकेको छैन। तर ह्यारी केनको नेतृत्वमा इङ्ल्यान्ड फेरि एकपटक उपाधिको दावेदार मानिएको छ। पूर्व विजेता रहिसकेका यी 6 टिमहरू बाहेक 4 पटक विजेता जर्मनी विश्वकपमा सधैँको दावेदार हो। यी बाहेक क्रिस्टियानो रोनाल्डोको पोर्चुगल पनि उपाधि दावेदारको रूपमा छ। विश्वकै सर्वोत्कृष्ट खेलाडी रोनाल्डो अन्तिम विश्वकप खेलिरहेकोले पनि करियरलाई पूर्ण बनाउने अवसर हुन सक्नेछ। समर्थक मात्र नभएर अधिकांश फुटबल प्रेमीहरू पनि रोनाल्डोले विश्वकप उपाधि उचालेको हेर्ने चाहनामा छन्। यस्तै दुई पटकको उपविजेता नेदरल्यान्ड पनि विश्वकपमा सधैँको दावेदार भए पनि अहिलेसम्म उपाधि जित्न भने सकेको छैन। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
Nepali ACC women's premier cup क्रिकेटको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। मलेसियामा भइरहेको प्रतियोगितामा बुधबार थाइल्यान्डसँग 56 रनले हारेपछि नेपाल एसिसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलबाटै बाहिरिएको हो। कोलालम्पुर स्थित बायुमास ओभलमा 130 रनको लक्ष्य पछ्याएको नेपाल 74 रनमै समेटियो। नेपालले ब्याटिङमा अघिल्ला खेलहरू जस्तै खराब सुरुवात गर्यो। रुबिना पोदार दोस्रो ओभरमै 0मा आउट भइन्। तेस्रो ओभरमा अर्की ओपनर सम्झना खड्का 11 बल खेली 2 चौकासँगै 11 रनमा आउट भइन्। उपकप्तान पूजा महतो 2 र कप्तान इन्दु वर्मा 7 रनमा आउट भए। सोनी पाखरिनले 21 बलमा 2 चौका प्रहार गरी 15 रन बनाइन्। कविता कुँवरले 1, कविता जोशीले 4, रुबिना छेत्रीले 6 र सीता राणा मगरले 3 रन बनाए। थाइल्यान्डका थिपाचा पुथा ओङ, सुनिदा चतुरोङ्गा ताना र सुलीपोर्न लाओमीले 2-2 विकेट लिए। नेपाल विरुद्ध थाइल्यान्डका नानापात खोन्चारुई इन्काईले अभिजित 62, फनिता मायाले 6 र चनिदा सुथी रुयङले 16 रन बनाए। नेपालका रुबिना छेत्री, रिया शर्मा र कविता कुँवरले एक एक विकेट लिए। नेपालले सन् 2011 यता थाइल्यान्डलाई पराजित गर्न सकेको छैन।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
हट्यो संसदको गतिरोध। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिए स्पष्टीकरण। श्रम संस्कृति पार्टीले भने असहमति।
भन्सार दर र गायब 16 पानाको विवाद भ्रामक र अतिरञ्जित भएको अर्थमन्त्रीको स्पष्टीकरण। संसदमा विधेयक पेश गरिसकेपछि अनधिकृत परिवर्तन नगरिएको दावी।
जिल्लाहरूको भूमि समस्या समाधान समितिमा राजनैतिक नियुक्तिको परम्परा अन्त्य। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमै भूमि समस्याको समाधान गर्ने संरचना कार्यान्वयनमा।
चालु आर्थिक वर्षको 10 महिनामा अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहेको केन्द्रीय ब्याङ्कको निष्कर्ष। देशको बाह्य आर्थिक अवस्था सुदृढ, सन्तुलित र स्थिर रहेको संकेत।
नेपालको इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्रीको खुलासा। चाँडै नै न्यायालयको कठघरामा पुग्ने दाबी। समूहहरू अझै सक्रिय हुन सक्ने आशंका।
टर्कीमा अवैध अनलाइन जुवा विरुद्ध देशका 23वटा प्रान्तहरूमा छापा, 47 जना पक्राउ, 10 करोड 80 लाख अमेरिकी डलरको वित्तीय कारोबार भएको प्रारम्भिक आकलन।
र फिफा विश्वकप 2026 कसले जित्ला? विश्वभर नै अहिले यसैको चर्चा। 8 मध्ये 7 पूर्व विजेताहरू खेल्ने 23औं संस्करणमा उरुग्वे बाहेक 6वटै टोली उपाधि दावेदार। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।